अन्चलन्यायाधीश हुँदादेखि देखेको मलाई सल्लाह समेत दिनुहुन्थ्यो उहाँले। मिनबहादुर रायमाझी उहाँ पनि इमान्दार न्यायाधीश हो। अनि पहिला यी सुशीला कार्कीजी पनि इमान्दार हो। मैले उहाँको पनि इमान्दारी विपरीत गएको मैले देखेको होइन। र यिनीहरू दुईटाले मिनबहादुर रायमाझी र सुशीला कार्कीले गरेका दुईटा फैसला देशहितको लागि थिए। इमान्दारी के अरे मिनबहादुर रायमाझीले गरेको फैसला कुन हो भने जुन पछिल्लो राजा ज्ञानेन्द्रले एउटा सर्वाधिकार सम्पन्न भ्रष्टाचार निवारण आयोग गठन गर्नुभएको थियो, त्यसलाई मिनबहादुर रायमाझीले यो गैर संवैधानिक भनेर खारेज गर्नुभयो।
ज्ञानेन्द्र त आफ्ना विरोधीलाई सिध्याउनको लागि त्यो खोले।
मिनबहादुर रायमाझीले जो कसैले गर्न सकेका थिएनन्, अर्थात् अरूले आँट गरेका थिएनन्, उहाँले आँट गर्नुभयो।
ज्ञानेन्द्रका विरुद्ध कसले गर्न सक्ने त्यस बेला?
भक्तबहादुर कोइरालाको अध्यक्षतामा गठन भएको थियो। अनि सुशीला कार्कीले एउटा के निर्णय गर्नुभयो भने एउटा रामकुमार शाह भन्ने प्रधान न्यायाधीश भएको थियो।
रामकुमार प्रसाद शाह,
त्यस्तै के हो,
रामकुमार प्रसाद शाह
रामकुमार शाह, प्रताप शाह। अनि उहाँले एउटा फैसला गर्नुभयो रामकुमार शाहले। त्यो फैसला कुन थियो भने राजकुमारी, तत्कालीन राजकुमारी प्रेरणा शाहले वीरेन्द्र ट्रस्टको नाममा रहेको 15 रोपनी 2 पैसाको कम्पाउन्ड भएको र त्यसमा एउटा दरबारैभित्र भएको त्यो कम्पाउन्डमा उनी बसेकी रहेछन्, राजकुमारी प्रेरणा शाह बसेकी रहेछन्।
उनको कब्जा थियो।
अनि पछि यो उसले वीरेन्द्र ट्रस्टले उहाँको नाममा मुद्दा दियो। मुद्दा दिएपछि जिल्ला अदालतले उहाँलाई हराइदियो। अनि पुनरावेदन अदालतले पनि हराइदियो। तर सर्वोच्च अदालतको रामकुमार प्रसाद शाहजीले त्यो मुद्दा वीरेन्द्र ट्रस्टलाई हराइदिएर राजकुमारीको हक ठहराइदियो। अनि वीरेन्द्र ट्रस्ट फेरि दोहोऱ्याइ पाऊँ भनेर सर्वोच्चमा गयो। सर्वोच्चमा त्यो मुद्दा हेर्नेमा प्रधान न्यायाधीश सुशीला कार्की आइसकेकी थिइन्, रामकुमार हटिसकेका थिए। अनि यिनले चाहिँ वीरेन्द्र ट्रस्टको नाममा कायम गरेर राजकुमारलाई हराइदिन् सुशीला कार्कीले। अनि यी दुईटा न्यायाधीशले यति
एउटा आँट भएका न्यायाधीश,
आँट गरेका थिए, आँट गरेका थिए।
सत्य बोल्न सक्ने भनौँ।
अब यहाँ त कस्तो तपाईँलाई पोखरेल भाइ आश्चर्य लाग्ला, योगी नरहरिनाथजीले आफ्ना 5-7 जना चेलाहरूलाई लिएर सुगौली सन्धि स्वयं तत्कालीन राजाले लालमोहर लगाएको छैन, गैर कानुनी हो। त्यसबाट पनि हाम्रो टिस्टादेखि सतलज नदीसम्मको भूमि हो, साथसाथै अङ्ग्रेजसँग भएको सन्धि हो। 1950को सन्धिले यस अगाडिका सबै सन्धि खारेज भनेको हुनाले सुगौली सन्धि त्यताबाट पनि खारेज भइसकेको छ। हाम्रो पुरानो भूमि, गुमेको भूमि फिर्ता माग्न र लिनको लागि नेपाल सरकारलाई आदेश गरी पाऊँ भनेर योगी नरहरिनाथजीले आफ्ना चेलाहरूका साथमा उहाँले सर्वोच्चमा रिट हाल्नुभयो।
पञ्चायतकालको कुरा, पञ्चायतकालको कुरा,
हजुर, होइन, यही बहुदलको कुरा।
बहुदलको। राजा को थिए?
राजा त्यसबेला सायद वीरेन्द्रकै कार्यकालमा हो कि, अनि कुनै बेला हेर्न चाहनुभयो भने फैसलाको नक्कल पनि मसित छ।
होला।
अनि त्यसमा 4-5 जना न्यायाधीश बसेको बेन्च थियो, फुल बेन्च थियो। त्यो बेन्चले निवेदकलाई असर परेको नदेखेको हुनाले रिट खारेज हुने ठहर छ भनेर फैसला गरे। यही हो भाषा।
को हो त्यो? को हो न्यायाधीशहरू?
त्यहाँ धेरै थिए, 5 जना थिए।
स्मृतिमा छ? कतिजनाको याद छ? स्मरण गरिदिनु।
5 जना थिए। म फैसलै देखाउँला, अहिले नाम याद भएन।
ती न्यायाधीश जीवितै होलान्, ती न्यायाधीश अझै जीवितै होलान्।
हजुर, कोही रिटायर भए, कोही बढी प्रगति गरेर रिटायर भए, धेरै जसो रिटायर भए, बढी प्रगति गरेर पनि रिटायर भए।
अनि फेरि उनलाई त जेल पनि हाल्यो अरे नि त त्यस बेलाको सत्ताले त।
अब हजुर,
योगी नरहरिनाथलाई त थुन्यो पनि अरे नि।
योगी नरहरिनाथको देशभक्ति र त्यतिको देशभक्त उनीभन्दा अगाडि एउटा थिए भने पृथ्वीनारायण शाह नै थिए। त्यसपछि देशभक्त राजा महेन्द्र र योगी नरहरिनाथ देशभक्तिको मामलामा जम्ल्या टाइपका थिए, जोड्ते थिए।
कति थुनिए योगी नरहरिनाथ, यहाँलाई स्मरण छ?
हजुर,
उनलाई थुनो नि त्यस बेला,
उनलाई अब अन्तिम अवस्थामा उनी अलि बाँच्थे,
उनलाई हिरासतमा पनि हालियो होइन?
हिरासतमा पनि हालियो।
कति थुने, कति महिना कि कति दिन
उहाँले मसँग भन्नुहुन्थ्यो 6 महिना थुने भन्नुहुन्थ्यो।
जेलै हालेछन् नि।
जेलमा हाले, करेन्ट लगाए भन्नुहुन्थ्यो। पानीको त्यो हुन्छ नि, के अरे ठुलो ताउलो, के कडावाला ताउलो हुन्छ नि, तामाको ठुलो
खड्कुलो।
खड्कुलोमा पानी हालेर उनलाई डुबाएर अनि त्यसमा करेन्ट लगाइदिए भन्नुहुन्थ्यो। यो एक दुईवटा औँला बाङ्गो भएको थियो।
ए
त्यसैले त्यत्तिको विद्वान, त्यत्तिको मान्छे नेपालमा पहिला वेदादि ऋषिहरू थिए भने थिए, आधुनिक युगमा त्यत्तिको मान्छे नजन्मियो नजन्मेला भन्ने आशा मात्रै गर्दा पनि अबका सन्तानले के जन्माउँछन् त्यस्ता।
बुवा, अब ठ्याक्कै निचोड निकालिदिनुहोस् ल। तपाईँ लेखक हो, समग्र सामाजिक राजनीतिक विषयवस्तुलाई नजिकबाट हेर्नुहुन्छ। अर्को तपाईँ अधिवक्ता हो, विधि कानुन व्यवस्थाका बारेमा तपाईँ जानकार हुनुहुन्छ। अझ तपाईँ यो संविधान कानुन लेखनमा पनि तपाईँको अभ्यास छ, संविधान सभाको तपाईँ सदस्य पनि, अर्धन्यायिक निकाय त्यो शक्तिशाली निकायको तपाईँ अञ्चलाधीश भएर पनि काम गरिसक्नु भएको त्यो पनि यहाँलाई अनुभव छ। यसर्थ यी सबै कुराहरू आजको लोकतान्त्रिक विधि व्यवस्था, जेनजी आन्दोलन सबै देख्नुभयो, भोग्नुभयो, तपाईँको समर्थन रह्यो। आजको मितिमा ट्याक्कै भनिदिनुहोस्, सपना मल्ल प्रधानले जितिन् र बालेन्द्र शाहले नियुक्त गरेका प्रधान न्यायाधीश जो प्रस्तावित छन् मनोज कुमार शर्मा, उनले हारे या उनी प्रधान न्यायाधीश हुन पाएनन् भनेको अवस्था के हुन्छ होला? त्यहाँ पछाडिको नेपालको राजनीतिक र न्यायिक क्षेत्रको यात्रा कसरी अगाडि बढ्ला, सम्बन्ध कस्तो रहला, त्यसको उपजको परिणाम के निस्किएला?
अहिलेको संविधान के अरे न्याय सेवा आयोग
संवैधानिक परिषद,
संवैधानिक परिषदले गरेको निर्णय कार्यान्वयन हुँदाखेरि सुधारात्मक बाटो लिन्छ। सपना प्रधान मल्ल भइन् भने ब्याक टु मल्ल मङ्गलमान हुन्छ,
त्यो भनेको
जस्तो थियो त्यस्तै रहन्छ, यथास्थिति रहन्छ।
मुठभेड हुन सक्ला कि नसक्ला? न्यायालय र कार्यपालिका बीच मुठभेड?
यो सबै त एक खानेवालाहरू सबै मिल्छन्। अहिले यो वास्तवमा सबै मिल्दै मिल्दै गएर अहिलेको गभर्मेन्टलाई निर्धो कमजोर बनाउने प्रयास सबैको हुन्छ। तर यसमा अहिलेसम्म नेपाली जनताको साथ रहिराखेको हुनाले अहिलेको गभर्मेन्टले हार खाएको छैन र बालेनभन्दा रवि अझ राम्रोसँग बोलिराखेको देख्छु मैले, अलि म्याच्योर्ड किसिमले। अब बालेन त बोल्दै बोल्दैनन्, प्रधानमन्त्री त अब के थाहा पाउने, उनको दिलमा
खोपीको राजा जस्तो भयो उनी त।
राजा जस्तो होइन, राजा त बोल्थे नि, राजा जस्तो।
जनताको प्रश्न त सिधै गर्न पाइँदैन थियो राजालाई पनि, यिनलाई पनि प्रश्न गर्न पाइएन।
तर यसो छ, जनताले, नेपाली जनताले बालेन्द्र शाह बोलेन, त्यस हुनाले हामीलाई चित्त बुझेन भने त छैन।
किन नभनेको?
काम चाहिँ अहिले जुन गरिराखेको काम देखिरहेको छ।
कि हिजोकाले धेर बोले भनेर हैरान त्यो वाक्क भएका थिए जनता, धेर बोल्ने भन्दा नबोल्ने नि सही भनेर हो।
यिनीहरू मैले एक ठाउँमा लेखेको छु, कतातिर हो त्यो चाँडै आउँछ, संविधानमा के के बुँदा संशोधन हुनुपर्छ भन्ने सम्भवतः पर्सि त्यसको छापिएको आउँछ पर्सि। त्यसमा के लेखेको छु मैले भने, सबै एक भएर सबैले यही कुरा साँचो भन्यो भने थोरै मान्छेले त त्यो साँचो त्यसैलाई मान्नुपर्ने हुन्छ। तर वास्तवमा प्रयोगमा हेर्दाखेरि नेपालमा संसदीय व्यवस्था हाम्रो लागि उपयुक्त होइन।
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिमा जाँदैछ अरे, त्यो ठिक हो?
त्यो चाहिँ राष्ट्रपति, प्रत्यक्ष राष्ट्रपति चाहिँ नेपालमा हुँदैन, गर्न हुँदैन। त्यसो गर्यो भने यो
डिक्टेटर हुन्छ, अधिनायकवादी हुन्छ,
त्यो डिक्टेटर पनि बन्छ। पावर कन्सन्ट्रेट भएपछि त्यो डिक्टेटर बन्छ। एक अर्को यहाँ जहिले पनि विदेशीको हस्तक्षेप छ। अहिलेसम्म हामी जे गरिराखेका छौँ, जे बलि कुरा गरिराखेका छौँ, तपाईँ सोध्नु भएको छ, म उत्तरहरू दिइराखेको छु। यो बिग्रेको मूल जड त हस्तक्षेप हो नि, विदेशी हस्तक्षेप हो। विदेशीले पठाएका खटाएका मान्छेहरूबाट नै यो सब भएको हो। अब त्यो एउटा एउटा एउटो व्यक्ति राष्ट्रपति खटाउँदैन भन्ने कुरो त भएन।
या एक्लोलाई त घेराबन्दीमा पनि पार्लान्।
जस्तै अहिले देखिन्छ नि, इरानको केसलाई लिएर अमेरिकामा रिपब्लिकनहरूले पनि विरोध गरिराखेका छन्। अर्थात् जनताले यो अहिलेको ट्रम्पलाई किन राष्ट्रपति दियौँ होला भनेर पश्चाताप गरिराखेका छन्।
तर उसले टेरेको छैन। हामी उनको विषयमा विरोधमा बोलेको होइन ट्रम्पको, किन हाम्रो मित्र देश हो। हामी फेरि व्यक्तिगत, हामी राष्ट्रिय अनुशासन पालन गर्दा राष्ट्रको फरेन पोलिसी के छ त्यो भित्र रहेर हामी बोल्नुपर्ने हुन्छ। त्यसको विरोधमा त्यस हुनाले ट्रम्पको, अमेरिकी राष्ट्रपति ट्रम्पको विरोध हामी गर्दैनौँ, मित्र देशको राष्ट्रपति भएको हुनाले।
हुन्छ प्रधानमन्त्री,
जहाँसम्मको क्रियाकलाप हो, अहिले इरानमा लडाइँ गरिहाल्नुपर्ने अवस्था आइसकेको थिएन।
हुन त प्रधानमन्त्री पनि खतरनाक हुँदो रहेछ प्रत्यक्ष निर्वाचित भयो भने।
त्यसैले प्रधानमन्त्री, जनताबाट चुनेको प्रधानमन्त्री, त्यो पनि बहुमतले होइन, 50% भन्दा बढी मत दिएर जित्ने मान्छे प्रधानमन्त्री हुनुपर्छ र जनतालाई गलत गर्यो भने त्यसलाई फिर्ता बनाउने अधिकार जनतामा हुनुपर्छ। यो व्यवस्था नेपालको लागि उपयुक्त व्यवस्था हुन्छ र त्यसमा संसद महोदयहरू संसदको विकास निर्माणको बजेट लगेर खाने किर्ते बिल बनाउनेहरू मन्त्री हुनु हुँदैन। विज्ञ मान्छे बाहिरबाट, जलस्रोतको मन्त्री बनाउँदाखेरि जलस्रोत विज्ञ ल्याउनु पर्यो, शिक्षा मन्त्री बनाउँदा शिक्षा विज्ञ, गृहमन्त्री बनाउँदा सुरक्षा विज्ञ ल्याउनु पर्यो। यसरी परराष्ट्र सम्बन्धी मन्त्री बनाउँदा परराष्ट्रविद ल्याउनु पर्यो, विज्ञ व्यक्ति ल्याउनु पर्यो। त्यसरी क्याबिनेट बनाउनु पर्छ र प्रधानमन्त्रीलाई बलियो बनाउनको लागि के गर्नुपर्छ भने प्रधानमन्त्रीको इच्छा अनुसार उनीहरूको अवधि निर्धारण हुनुपर्छ। त्यसो भयो भने त्यो राजनीति नेपाली जनताको लागि, नेपालका लागि नेपालवादी राजनीति हुनेछ।
हस्, यो व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो र मैले राखेका प्रश्नहरूको जवाफमा यहाँले सहभागिता जनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मैले जाँदा जाँदै यहाँले थप भन्नुपर्ने, प्रश्न पार्नुपर्ने कुनै केही विषय छ भने कृपया, केही छ थप यहाँका?
हजुर, धन्यवाद। अब रहिपाएको फेरि गरौँला त्यस्तो लाग्यो भने, अथवा अनलाइनबाट सुन्ने श्रोताहरू अथवा म के भनौँ, उहाँहरूलाई मेरा धारणाहरू, मेरा अनुभवहरू उहाँहरूलाई मन पर्यो या केही प्रश्नहरू आए भनेदेखि र।